स्थानीय तहको निर्वाचनको अब करिब करिब अन्तिम चरण पुगिसकेको छ, भोलि पनि अब सुरु हुन लागेको छ हैन। यो मकवानपुर जिल्लामा चाहिँ स्थानीय निर्वाचनको लागि चाहिँ कस्तो तयारी भइसकेको छ?
म लुम्बनाथ पोखरेल, प्रदेश निर्वाचन अधिकारी, प्रदेश निर्वाचन कार्यालय बागमती प्रदेश। मकवानपुर जिल्लाको हकमा अब यो निर्वाचनको तयारी अन्तिम रूपमा पुगिसकेको छ।
हजुर।
अब वैशाख 28 गते र 29 गते चाहिँ अब यो मतदाता परिचय पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। हामी यसको लागि चाहिँ अब हिजो यो हेटौँडा उपमहानगरपालिकाका कतिपय मतदान केन्द्रहरूको पनि हामी हिजो अवलोकन गर्ने क्रममा हामी गएका थियौँ। त्यस क्रममा चाहिँ अब मतदाता परिचय पत्र वितरणको कार्य भइरहेको हामीले पाएका छौँ र आज पनि हामी जाँदैछौँ र मतदान केन्द्रहरूको निर्माण पनि भइरहेको थियो। र अब हाम्रो अब यो लगभग सबै प्रक्रियाहरू पुरा भइसकेको छ। अब केवल मतदानका लागि अब मतदाताहरू आतुर हुनुहुन्छ र मतदान हुन मात्रै बाँकी छ। भोलि पनि त्यो पनि सुरु हुनेछ, के अरे सम्पन्न हुनेछ।
मतदानको लागि चाहिँ यो मकवानपुर जिल्लाको हकमा चाहिँ हेटौँडा उपमहानगरपालिका भित्र चाहिँ कस्तो किसिमले तयारी भएको छ र कतिवटा बुथ हो तयार गरेको छ?
हाम्रो हेटौँडा उपमहानगरपालिकाभित्र जम्मा 113वटा मतदान केन्द्र रहेका छन्। जम्मा 113, जम्मा कुल 356 मतदान केन्द्रहरूमध्ये हेटौँडा उपमहानगरपालिकाभित्र जम्मा 113वटा मतदान केन्द्र रहेका छन् र ती मतदान केन्द्रहरूमा अब अहिलेसम्मको जानकारी अनुसार चाहिँ कुनै किसिमको समस्या नरहेको, राम्रैसँग चाहिँ कर्मचारीहरू त्यहाँ गएर चाहिँ आफ्नो आफ्नो काम कारोबार मतदानका लागि निर्वाचनको लागि चाहिँ तयारी अवस्थामा रहनुभएको समाचारहरू हामीले चाहिँ दोहोरो कम्युनिकेसनबाट हामीले प्राप्त गरिरहेका छौँ। यहाँको जे सन्तोषजनक समाचार नै सुनिएको छ।
मतदानको लागि अब जस्तो अशक्त अनि दृष्टिविहीन र शारीरिक अशक्तहरू हुनुहुन्छ अनि वृद्ध वृद्धाहरू हुनुहुन्छ, उहाँको हकमा चाहिँ उहाँलाई मतदान गर्नलाई चाहिँ कस्तो किसिमको सहज बनाइने व्यवस्था गरेको छ?
यस्तो छ, अब उहाँहरूले जो शारीरिक रूपले अपाङ्ग हुनुहुन्छ, जो दृष्टिविहीन हुनुहुन्छ, जो अब चाहिँ अलिकति रोगी हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ, सुत्केरी महिला जो हुनुहुन्छ, उहाँहरूको हकमा हामीले लाइनमा बस्नुपर्ने आवश्यकता हामीले राखेका छैनौँ। उहाँहरूलाई पहिलो प्राथमिकता, बिना लाइन उहाँहरूलाई पहिलो प्राथमिकता दिएर मतदान गर्ने अवसर त्यहाँ मतदान अधिकृतलाई गर्नको लागि हामीले निर्देशन दिएका छौँ। र अब कसै कसैको हकमा चाहिँ यो मतदान गर्ने प्रक्रियामा चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूले आफूले पनि मतदान गर्न नसक्ने अवस्था भयो भनेदेखि उहाँहरूकै एका घरको परिवारकै सदस्यले चाहिँ को माध्यमबाट मतदान गराउने र गर्ने एउटा कानुनी व्यवस्था भए पनि सोको व्यवस्था पनि हामीले गरिएको छ। र त्यो नभएमा यदि परिवारका सदस्यहरूमा पनि अब कोही कुनै कसैलाई चाहिँ अब मतदान गर्ने, कोही अर्कोलाई मतदान गर्ने, आफ्नो इच्छा अर्कोलाई मतदान गर्ने भन्ने किसिमको यदि त्यस्तो रहन गएको खण्डमा यदि त्यस्तो अशक्त दृष्टिविहीन मतदाताले अथवा त्यस्तै प्रकृतिका वर्गका मतदाताहरूले चाहिँ उहाँहरूलाई चाहिँ मतदान अधिकृतप्रति विश्वास भएमा मतदान अधिकृतलाई पनि अनुग्रह गरेर उहाँहरूले मतदान गर्न सक्नुहुन्छ।
सुरक्षाको पनि कुरा आउँछ। निर्वाचन आयोगले चाहिँ कम्युनिकेसन गरेर सुरक्षाको व्यवस्थालाई चाहिँ कस्तो जोड दिएको छ, के छ अवस्था?
सुरक्षाको व्यवस्था जहाँसम्म यो चाहिँ अब यो हामी सबैको प्रतिबद्धता कोबाट यो निर्वाचन सम्पन्न हुने कुरा हो। सुरक्षा बैठक पनि अब यहाँनिर यस सम्बन्धमा चाहिँ हिजोदेखि बसिरहेको अवस्था छ। र यो चाहिँ प्रत्येक मतदान केन्द्रको लागि चाहिँ आवश्यक मात्रामा पुग्ने सुरक्षाकर्मी को व्यवस्था चाहिँ अब यो हाम्रो सुरक्षा संयन्त्रबाट भइरहेको अवस्था छ। यसमा चाहिँ अब यो म्यादी प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र यो हाम्रो नेपाली सेना का सुरक्षाकर्मीहरू सम्मिलित हुनुहुनेछ। त्यस्तो किसिमको एउटा सुरक्षाको पनि भरपर्दो र एउटा विश्वसनीय व्यवस्था गरिएको कुरा रहेको छ।
जस बुथमा चाहिँ अब सरकारी कर्मचारीले चाहिँ विभिन्न कार्यालयका सरकारी कर्मचारीलाई नियुक्त गरेको छ। सरकारी कर्मचारीहरू यो मकवानपुर जिल्लामा चाहिँ रहेको बुथहरूमा चाहिँ कति खटिनु भएको छ, के छ अवस्था?
हाम्रो यस मकवानपुर जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट हामीले यस निर्वाचन प्रदेश निर्वाचन कार्यालयले मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई सम्पूर्ण यस मकवानपुर जिल्लाका कार्यरत कर्मचारीहरूको विवरण पठाइसके पछाडि त्यहाँबाट चाहिँ 1770, 1770 कर्मचारीहरू त्यो चाहिँ निजामती र सङ्घ संस्थाका समेत गरेर खटाइएको अवस्था छ र सम्बन्धित मतदान केन्द्रमा गएर चाहिँ मतदान अधिकृतले स्वयंसेवकको रूपमा 3जना कर्मचारी त्यतैबाट भर्ना गर्न हुने एउटा चाहिँ निर्देशिकामा भएको व्यवस्था बमोजिम 356 मतदान केन्द्रमा जम्मा 1068 कर्मचारीहरू थप हुनेछन् र 1068 र चाहिँ यतातिरको 1770 गरेर 2800 कर्मचारीहरू चाहिँ यो मकवानपुर जिल्लामा चाहिँ खटिने अवस्था रहेको छ।
स्थानीय सरकार चुन्ने समय र यो निर्वाचनलाई सफल बनाउनलाई तपाईँको तर्फबाट केही सन्देश?
अब मैले भन्नुपर्दाखेरि यो निर्वाचन भन्ने बित्तिकै यो एउटा लोकतन्त्रको यो आधार हो, मेरुदण्ड हो। यो प्रजातान्त्रिक लोकतान्त्रिक शासन व्यवस्था भएको मुलुकमा निर्वाचन अपरिहार्य र एउटा चाहिँ यो जग हो यो। र यो आधारलाई, यो जगलाई, यो एउटा हाम्रो राष्ट्रिय उत्सव पनि हो। यसमा चाहिँ हामी सबैले चाहिँ सहभागिता, सहयोग, समन्वय गरेर यसलाई कसरी हुन्छ निष्पक्ष, स्वच्छ, विश्वसनीय भय र चाहिँ एउटा भयरहित वातावरणमा सम्पन्न गराउनु पर्छ र त्यसको लागि चाहिँ हामी चाहिँ सबै हाम्रो चाहिँ सहभागिता व्यापक रूपमा हाम्रो होस् र चाहिँ आफूले चाहिँ यो राज्यको एउटा यो नयाँ अभियानमा चाहिँ हामी चाहिँ एउटा संलग्न भएर राज्य निर्माण गर्ने क्रममा चाहिँ हामी आबद्ध हुन सकौँ भन्ने म यो सन्देश दिन चाहन्छु।
निर्वाचनको समय छ र व्यस्त समय हुँदाहुँदा पनि समय दिनुभयो धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।